के तपाईलाई जान्न मन छ कि झरिरा मार्केटमा चाहिँ कुन ठाउँबाट चाहिँ फर्किन सक्छ, मेजर जोन कुन हो, त्यो यदि जान्न मन छ भने यो भिडियो तपाईको लागि। यो भिडियोको अन्तसम्म बस्नु होला। तपाईलाई म एउटा यस्तो इन्डिकेटर भन्ने छु जसले चाहिँ तपाईलाई मेजर की लेभल्स जहाँबाट चाहिँ मार्केट फर्किन सक्ने चान्सेस देखाउँछ, त्यो कुरा चाहिँ हामी यो भिडियोमा जान्नेछौँ। यो हामीले एउटा टुल युज गरेर हेर्न सक्छौँ जसको नाम हो फिबोनाची रिट्रेसमेन्ट। फिबोनाची रिट्रेसमेन्ट भनेको के हो भन्दाखेरि यसले चाहिँ तपाईलाई मार्केटको चाहिँ इम्पोर्टेन्ट सपोर्ट कहाँ छ, इम्पोर्टेन्ट रेसिस्टेन्स कहाँ छ, त्यो कुरा हेर्नमा चाहिँ यसले धेरै नै हेल्प गर्छ। सो तल झरिरहेको मार्केटलाई चाहिँ एउटा मेजर सपोर्ट रिजन देखाउने काम गर्छ। यसको चाहिँ डिफ्रेन्ट की लेभल्सहरू छ। की लेभल चाहिँ यस प्रकारका रहेका छन्: 23.6%, 38.2%, 50%, 61.8% and 78.6%। 61.8% चाहिँ एकदमै इम्पोर्टेन्ट जोन हुन्छ। यदि झरिरहेको मार्केट 61.8% सम्म आयो भने चाहिँ त्यहाँबाट चाहिँ एउटा तपाईँले राम्रो रिभर्सल हेर्न सक्नुहुन्छ र 61.8% मा आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ हामीले मार्केटलाई एकदमै राम्रोसँग हेर्नुपर्ने हुन्छ। हामीले कुरा त गर्यो फिबोनाची रिट्रेसमेन्टको बारेमा, यो लगाउने कसरी? यो लगाउनको लागि हामीले पहिला नेप्से अल्फाको साइटमा जान्छौँ। गइसकेपछि चाहिँ त्यहाँ हामी टेक्निकल एनालिसिस चार्टमा जान्छौँ। चार्ट ओपन भइसकेपछि चाहिँ हामी यहाँ साइडमा एउटा टुल जस्तो बार देख्छौँ। यहाँ गइसकेपछि यहाँ सेकेन्ड, फर्स्ट, सेकेन्ड, थर्डमा चाहिँ यहाँ तपाईँले फिबोनाची रिट्रेसमेन्ट हेर्नुहुन्छ। यो लगाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईँले फिबोनाची रिट्रेसमेन्ट हेर्नुहुन्छ। यहाँ फिबोनाची रिट्रेसमेन्ट यो तपाईँले क्लिक गरिसकेपछि चाहिँ यहाँ सबभन्दा जसरी कुनै पनि एउटा तल आएको छ भने चाहिँ र सबभन्दा माथि गएको छ, अब यो अप ट्रेन्डमा चाहिँ कहाँसम्म तल आउन सक्छ भन्ने चाहिँ हेर्नको लागि हामी पहिला फर्स्ट यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि जुन यसको हाई छ ठ्याक्क हाईमा गएर सेट गर्छौँ। हाईमा सेट गर्दाखेरि तपाईँले यहाँ 0.236% हेर्नुहुन्छ, अर्को 0.382% हेर्नुहुन्छ, अर्को 0.5 र अर्को 0.618 रेसियो हेर्नुहुन्छ। सो यहाँबाट आउँदाखेरि मार्केट कहाँ गएर थामिन्छ भनेर हेर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ एकदमै की इम्पोर्टेन्ट लेभल हो। मार्केट बढिरहेको बेलामा तलसम्म आउन सक्ने चान्सेस एकदमै कम हुन्छ। सो योबाट फर्कियो भने चाहिँ एउटा तपाईँले राम्रो रिभर्सल हेर्न सक्नुहुन्छ र गइसकेपछि अब अर्को रेसिस्टेन्स यहाँ हुन सक्छ, अर्को रेसिस्टेन्स यहाँ हुन सक्छ। सो यसले चाहिँ त्यसरी तपाईँलाई चाहिँ भोलिको दिनमा सपोर्ट कहाँ छ र रेसिस्टेन्स कहाँ छ भनेर देखाउँछ। यो एकदमै फेमस टुल हो। यो टुल युज गरेर चाहिँ धेरै स्मार्ट ट्रेडर्सहरूले चाहिँ आफ्नो प्रफिट जेनेरेट गर्नको लागि हेल्प लिन्छन् भने तपाईँले पनि यसलाई युज गरेर आफ्नो ट्रेडिङ करियरलाई चाहिँ इन्हान्स गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले यो भिडियो लाइक गर्न सक्नुहुन्छ र तपाईँलाई अरू केहीको बारेमा जान्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै भिडियो टिप्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई फलो गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ।